नमस्कार, म विनोद ढुङ्गेल। पञ्चायतकालदेखि नै कम्युनिस्टहरूको अभेद्य किल्ला मानिएका ठाउँहरू भक्तपुरदेखि झापासम्म यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले उल्टाइदियो। कम्युनिस्टहरूलाई सर्मनाक हार भयो। यो प्रश्न नेपालको राजनीतिको प्रश्न हो, नेपालको 77 वर्षको कम्युनिस्टहरूको सङ्घर्षको भनिएको प्रश्न हो। राष्ट्रपति, उपराष्ट्रपति, आधा दर्जन प्रधानमन्त्री, संसदमा दुई-तिहाइ बहुमत, आधा दर्जन सभामुख र यसपटक जम्मा 17 सिट, संसदको 20% पनि मत नजित्ने कम्युनिस्टहरू। ऐतिहासिक गढहरू अरूले जिते। 20 वर्षपछि पहिलोपटक कम्युनिस्ट विनाको सरकार बन्यो। यो हार कसरी भयो? अब के हुन्छ? आज हामी तीनवटा प्रश्न खोज्छौँ। नेताहरूको दम्भले के गर्यो, नीतिगत शून्यताले कहाँ पुर्यायो र सांस्कृतिक विचलनले कम्युनिस्ट पार्टीहरूलाई कसरी खोक्रो बनायो? संसदीय इतिहासमै पहिलोपटक कम्युनिस्टहरूको शक्ति यति ठुलो सङ्कटमा कसरी भयो? कसरी पुगे यहाँसम्म? के पुनरागमन सम्भव छ? यो नेपालको कम्युनिस्ट पार्टी स्थापनाको 77 वर्ष भएको सन्दर्भमा आज हामी यिनै प्रश्नहरूको निर्मम उत्तर खोज्नेछौँ। निर्मम उत्तर। भिडियो मन पर्यो लाइक वा सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला र बेल आइकन क्लिक गरेर च्यानलबाट नयाँ भिडियो वा लाइभ आउँदा तुरन्तै नोटिफिकेसन पाउने अवसर पनि नछुटाउनुहोला। अब कुरा गरौँ 77 वर्षको इतिहासको संक्षिप्त यात्रा। म यहाँ वृत्तान्त बताउन गइरहेको छैन, म यहाँ तथ्यहरू मात्रै राख्न जाँदैछु। सन्दर्भ 1949 अर्थात् विक्रम सम्वत 2006 सालको हो, भारतको कोलकाताको हो र भारतको कोलकातामा कम्युनिस्ट पार्टी स्थापना हुँदा नेपालमा राणा शासन थियो। राणा शासनको चपेटामा रहेको नेपालमा भूमिगत रूपमा पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टी स्थापनाको पहल गरे। लक्ष्य थियो सामन्तवाद र साम्राज्यवादको अन्त्य, जनताको मुक्ति। 15 सालको आम निर्वाचन आयो, संसदमा कम्युनिस्टहरूको प्रवेश भयो। त्यहाँ जम्मा 4 जना कम्युनिस्टहरू संसदभित्र प्रवेश गरे। हैसियत थिएन, सबै क्षेत्रमा उम्मेदवार उठाउने पनि हैसियत थिएन, त्यसैले त्यस्तो स्थिति भयो। तर सङ्घर्षले उनीहरूलाई बनाउँदै गयो। पञ्चायत विरोधी आन्दोलन भयो, किसान आन्दोलन भयो, मजदुर आन्दोलन भयो। यिनै विभिन्न मोर्चामा भएका सङ्घर्षहरूले कम्युनिस्टहरूलाई देशभरि फैलायो। अन्ततः जब 2047 साल पछिको वातावरण बन्यो, कम्युनिस्ट पार्टीले पहिलोपटक सरकार बनायो। मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। एमाले संसदको सबैभन्दा ठुलो दल पनि भयो। नेपालको इतिहासमा पहिलो कम्युनिस्ट सरकार पनि बन्यो। 64 साल आइपुग्यो। 64 साल आइपुग्दा संविधान सभाको निर्वाचन भयो, 57%, त्यसै गरी 61% सिट, 57% मत। यो कम्युनिस्टहरूको शिखरतिरको यात्राको समय थियो। 74 साल आइपुग्यो, ओली सरकार झन्डै 2/3 बहुमत, 74मा संयुक्त रूपमा 48%, 64% भन्दा बढी सिट। वाह, त्यो दुईटा कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले, नेकपा माओवादी अर्थात् एकीकृत नेकपा र नेकपा एमाले मिलेर बनेको अवस्था थियो। त्यसपछि के भयो? त्यसपछि नेताहरूको दम्भको यात्रा सुरु भयो। ओली, प्रचण्ड यी पुराना जनआन्दोलनका र सत्ताकालका मान्छेहरू थिए। अब स्थिति कस्तो बन्यो भने एउटा समय थियो उनीहरूले भन्दा नेताहरूको अपिल हुँदा देश हल्लिन्थ्यो, जनता जाग्थे, तुफान उठ्थ्यो जनताको। त्यो समय बित्यो, त्यो कुरा उनीहरूले स्वीकारेनन्। जेनजी आन्दोलन हुँदै गर्दा गएको भदौमा जेनजी विद्रोह हुँदै गर्दा चौथो कार्यकाल चलाइरहेका केपी ओलीलाई नेपाली सेनाले हेलिकप्टरबाट जीवन रक्षा गरिदिनु पर्यो। ब्यारेकबाट फर्किएर आएपछि पनि पार्टीको विधान र निर्णयहरू आफू अनुकूल गराउँदै लानुभयो ओलीले। उहाँका सहयोगीहरूले साथ दिँदै गए। प्रश्नहरू नउठेका होइनन्। महाधिवेशन भयो, ओलीको एक छत्र, पुनर्निर्वाचन भयो। राजनीतिक दल भनेको लोकसेवा आयोग होइन, तर हामीले पार्टीलाई नोकरशाहीकरण गर्दै गयौँ। एमालेका नेता सुरेन्द्र पाण्डेको यस्तो भनाइ आयो। विभिन्न नेताहरूले बोले, तर बोलीले खास केही तुलनात्मक अर्थ राखेन। पार्टीभित्र आलोचनात्मक विचार राख्नेहरूलाई तेरो भविष्य अप्ठ्यारोमा पारिदिन्छु भन्ने त्रासको वातावरण बन्यो। भयो के? जनसम्पर्क टुट्यो। पहिलो आघात नै त्यही थियो, जनता र पार्टीको बिचको सम्पर्क टुट्यो। कम्युनिस्टहरूले शक्ति आर्जन गरेका थिए। गरेका कसरी थिए? गरिब, किसान र श्रमजीवीका आवाज उठाएर। झापाको विद्रोह, किसान आन्दोलनहरू, दलित मुक्ति आन्दोलनहरू, महिला मुक्ति आन्दोलनहरू जहिलेसम्म कम्युनिस्टहरू आन्दोलनमा थिए जनताले उनीहरूलाई आफ्नै ठान्थे। तर सत्तामा पुगेपछि ती नेता जसका लागि जनता सडकमा झर्थे, नेताहरू महलका पर्दा पछाडि लुक्न थाले, आफ्नो महलका, दरबारिया महलहरूका। अनि सरकारको तथ्याङ्कले के भन्छ? 60 लाख नेपाली निरपेक्ष गरिबीको रेखामुनि छन्। तिनको ठुलो आशा कम्युनिस्ट पार्टीहरूप्रति थियो, तर कम्युनिस्ट सरकारहरूले उनीहरूको लागि के गरे? जसका विरुद्ध लड्नका लागि पार्टीमा लागेको हो उसैको सेवक बन्ने नेता देखेपछि जनताले तिरस्कार त गर्ने नै भए। विचारधारा बिकाउ भयो। पार्टीभित्रको बैठक, संसद, बिचौलिया, यी सारा सारा चिजहरूका दृश्य देखिँदै गए। अनि एमाले जनताको बहुदलीय जनवादका नाममा, माओवादीले संविधान सभाका नाममा संसदीय उदारवादी प्रणालीको अभ्यासहरूलाई व्यापकता दिए। त्यस क्रममा उनीहरूले गैर मार्क्सवादी कथित जे बुर्जुवा भन्छन् उनीहरूले त्यही शैली अपनाए। समाजवादको नारा देखाउनका लागि बन्यो, व्यवहारमा उदारवाद भयो। घोषणापत्रमा समाजवाद ल्याउनुपर्छ पनि भन्ने र फेरि त्यही घोषणापत्रमा अहिले सकिँदैन नि त्यो ल्याउन त पनि भन्ने। यो हास्यास्पद विरोधाभासहरू एमालेको होस् चाहे तत्कालीन माओवादीको होस्, पार्टीका दस्तावेजहरूमा देखिन्छ अहिले पनि हामीले हेऱ्यौँ भने। शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्थ्यो, तर कम्युनिस्ट संविधानमा, कम्युनिस्टले चाहिँ स्वीकार गरेको संविधानमा त्यसमा उनीहरूको कुनै रिजर्भेसन देखिएन। निजी क्षेत्रलाई ढोका खोलियो, बरु कम्युनिस्ट पार्टीकै नेताहरूले त्यस्तो व्यापारहरू गर्न थाले। अनि जर्मनीको पुँजीवादी सरकारले पनि नागरिकलाई जे दिन्छ, नेपालका कम्युनिस्टहरूले पनि त्यो दिन सकेनन् मात्र होइन, दिनु हुँदैनको लाइनमा गए। अनि पार्टीको कस्तो अवस्था बन्यो भने पार्टी एकजना नेताको जमिनदारी जस्तो बन्यो। पार्टीका महाधिवेशनहरू पार्टीका नेताहरूको एकछत्र एउटा वर्चस्व स्थापित गर्ने चिज बन्यो। अनि उनीहरूले जे लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर मुखले जप्छन् त्यो त जप मात्रै बन्यो र व्यवहारमा पार्टी नेताको मातहतको विषय बन्यो, नेताको मातहतमा पार्टीको। यसो भएपछि एकजनाको जमिनदारीमा पार्टी रूपान्तरण भयो। 20-30 वर्ष पार्टीमा काम गरेका नेतालाई पन्छाएर एक हातले पार्टी प्रवेशको सिन्दुर, अर्को हातले टिकट। हामी नामहरू पनि भन्न मिल्छ, जस्तो वीरेन्द्र कनौडिया भन्नुहोस्, इस्तियाक राई भन्नुहोस्, प्रदीप यादव भन्नुहोस्, यी पछिल्ला उदाहरणहरू हुन्। पार्टी प्रवेश गर्दा नै टिकट दिने अनि पुराना कार्यकर्ताहरू हेरेको हेरे। विचार, वर्ग, चरित्र कुनै दृष्टिले पनि कम्युनिस्ट पार्टीको उम्मेदवार हुन अयोग्य व्यक्तिलाई टिकट दिने कामहरू तमाम भए, जो ती पार्टीका कार्यकर्ता नेताहरूले भनिरहेकै छन्। किन? फगत चुनाव जित्नको लागि। कम्युनिस्टहरू पार्टीभित्रै अल्पमतमा परे, कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट पार्टीभित्रै अल्पमतमा परे। 4000 जनाको केन्द्रीय कमिटी, त्यस्तो झाँकी पनि देखियो। के का लागि? बलियो देखिनका लागि। उद्देश्य के? म कसरी सुरक्षित हुन्छु, लोकतन्त्रमाथि आक्रमण, सामाजिक सञ्जालमाथि प्रतिबन्ध, यी सारा चिजहरू। त्यसैको पृष्ठभूमिमा जेनजी विद्रोह भयो हो। सडकमा आएका नागरिकलाई गोली दाग्ने काम भयो, त्यसको छानबिन भइरहेको छ, त विवादको विषय छ अथवा अनुसन्धानको विषय छ, तर लोकतन्त्र र जनवादप्रतिको कम्युनिस्टहरूको निष्ठामा काफी प्रश्न उठ्यो। अनि विगतका गल्तीहरूतिर फर्किएर माफी माग्नेको सट्टा जनतालाई नै दोष दिने, धम्की दिने कामहरू हुन थाले। सम्पूर्णतः आफू विरुद्ध षड्यन्त्र देखिन थालियो, आफूसँग कमजोरी केही पनि देखिएन। अनि जनताले पनि आफ्नो हातमा के हुन्छ, सार्वभौम सत्ताको प्रयोग गर्ने हो, जनताले जे छ त्यही प्रयोग गर्ने हो। भयो के, त्यो मतादेशमा देखियो। अनि योभन्दा फरक नतिजाको अपेक्षा गर्न सकिन्छ? त्यसो भएपछि सकिँदैन। अर्को एउटा सन्दर्भ हेरौँ, पुष्पकमल दाहाल प्रचण्डको शैली, कागजमा गरिएको एकता अनि व्यवहारमा देखिएको निरङ्कुशता। भ्रिकुटी मण्डपमा राष्ट्रिय सम्मेलन भयो, हस्ताक्षर भयो। माओवादी भन्ने शब्द, एकीकृत नेकपा माओवादी जे थियो त्यो विघटन गरियो अनि राष्ट्रिय सम्मेलनमा हस्ताक्षर गरियो, नेतृत्व नवीकरण भएको भनेर भ्रम बाँडियो, तर फेरि पनि नेता प्रचण्ड नै रहनुभयो, खालि पद अध्यक्षको ठाउँमा संयोजक रह्यो। जनार्दन शर्मा, राम कार्की, सुदन किराँतीहरूले पुनर्गठनको माग उठाउनु भएको थियो, तर उहाँहरूले पार्टी छोड्नु पर्यो। उहाँहरूको माग कतै जायज थिए थिएनन् त्यो पार्टीको आन्तरिक विषय हो, तर उहाँहरू पार्टीमा टिक्न नसकेको अवस्था भनेर हिँड्नुभयो वा उहाँहरूले त्यस्तै चाहनुभयो, त्यो अलग कुरा हो, तर हिँडेको देखियो। अनि झन्डै 2 दर्जन घटकसँग एकता गर्दा पनि पार्टीको ओह्रालो यात्रा रोकिएन, त्यो कुरा त चुनावले पुष्टि गर्यो। अनि टाउको जोडेर जनता जोडिँदा रहेनछन् नि त। नेतृत्वमा सुधार गर्नुको साटो नेतृत्वलाई नै बचाउने वाम एकताको ढाल अगाडि सार्ने कामले मात्रै जनता जोडिएनन्। प्रचण्डले वाम एकताको आह्वान गर्नुभएको छ, ओली समर्थकहरू साथ दिँदैछन्। सायद यसमा केही कामहरू, गृह कार्यहरू भइरहेको छ, पर्दा पछाडि केही दृश्यहरू चलिरहेका छन् र आफू टिकिरहनको लागि यसो गरिएको होइन भनेर भन्न सक्ने अवस्था छैन। ओली प्रचण्डको गोडामुनि बसेर नयाँ सोसलिस्ट पार्टी बनाएर के गरेर नेपालको वामपन्थी आन्दोलनको पुनर्जागरण सम्भव छ, यो प्रश्नको विषय छ। आपसमा कहिल्यै नमिल्ने जातका रूपमा कम्युनिस्टहरू देखिएका छन्। तमाम हुन त अरू पार्टीहरू पनि छन् भनेर भन्ने गरिन्छ, कम्युनिस्टहरूले भन्ने गर्छन् कम्युनिस्ट नाम गरेका पार्टीहरूको सङ्ख्या धेरै देखिन्छ, गैर कम्युनिस्ट नामका पार्टीहरू त्योभन्दा धेरै छन् नि भनेर डिफेन्ड गर्ने गर्छन्। तर चुलो चौकोको राजनीति गर्नुपर्ने जुन प्रवृत्ति देखियो त्यसले अप्ठ्यारो पार्यो कम्युनिस्टहरूलाई। सभ्य व्यक्ति तिनलाई मानिन्छ जसको विचार फरक भए पनि व्यक्तिगत सम्बन्ध सुमधुर रहन्छ। तर नेपालका कम्युनिस्ट पार्टीका नेताहरूमा हेर्नुहोस्, ठिक उल्टो देखिन्छ। विचार एउटै छ तर आपसमा मिल्नै सक्दैनन्, मिले भने पनि एकअर्का विरुद्ध षड्यन्त्र। विभिन्न कम्युनिस्ट पार्टीहरूको लोगो ब्यानर अलग अलग छ। ओली प्रचण्ड बीच छुवाछुतकै स्थिति हुन्छ, माधव नेपाल र ओलीका बीचमा छुवाछुतको स्थिति हुन्छ। यी नाम मैले केही मात्र लिएँ, विभिन्न नेताहरूको विभिन्न नेताहरूसँग छुवाछुतको स्थिति बन्छ। एउटाले अर्कोको नाम लिँदाखेरि मुख कुल्ला गर्नुपर्ने जस्तो कुरा गर्छन्। सीपी मैनालीको बेग्लै चुलो चलिरहेको छ, ऋषि कट्टेलको अर्कै चुलो छ, मोहन विक्रम सिंह र मोहन वैद्यका चुला बेग्लै छन्, बाबुराम भट्टराई पपुलिस्टहरूको चुलोतिर टाँसिनु भएको छ। यसो भएपछि एक अर्कालाई कठमुल्लावादी भएको, संशोधनवादी भएको, दक्षिणपन्थी भएको थुप्रै भोकाबुलरीहरू छन्। यो कम्युनिस्ट टर्मिनोलोजीहरूभित्र एक अर्कालाई लगाउने काम भइरहन्छ अनि फरक विचारको बहानामा अलग्गै चुलो बसालिहाल्ने। यो कम्युनिस्टहरूको खानदानी परम्परा निरन्तर छ। ठुला भनिएका पार्टीका नेताहरू ओली र प्रचण्डकै पार्टीको यस्तो हविगत छ भने मोहन वैद्य, चित्रबहादुर केसी, विप्लव, बाबुराम भट्टराई अथवा ऋषि कट्टेल वा सीपी मैनाली यी साना कम्युनिस्ट पार्टीहरूको सङ्कटको कुरा गरी साध्यै छैन। नेताहरूलाई हामीले प्रष्ट रूपमा के भन्न सक्छौँ भने तपाईँहरू विचार, नीति, सङ्गठन, नेतृत्व यी चारवटाको पुनर्गठन नगरिकन जनताले तपाईँहरूलाई पत्याउँदैनन्। तपाईँहरूले जनताको विश्वास जित्न सक्नुहुन्न। तपाईँहरूले गरेको अपिलले देश हल्लिन्थ्यो, अब खरानी पनि उड्दैन भन्नुको अर्थ मुख्य जिम्मेवारी कसको त? मुख्य जिम्मेवारी अब भन्न मिल्छ अहिलेको परिवर्तित सन्दर्भमा कि 50 वर्षभन्दा मुनिका भविष्य भएका नेता कार्यकर्ताहरूको। उनीहरू सच्चिने कि सकिने त्यो नेताहरूले, ती 50 वर्ष मुनिका नेताहरूले पनि निर्णय गर्नुपर्ने कुरा हो। 2-3 पुस्ता मिलेर आर्जन गरेको शक्ति केही वर्षको सत्तागमनमा ध्वस्त भएको छ। कारण विभिन्नलाई आरोप लगाउने गरिन्छ, तर तपाईँ अमेरिका, भारत, राष्ट्रिय स्वतन्त्र पार्टी, दलाल पुँजीपति अनेक अनेक जे लगाए पनि कारण आफैभित्र छ। खोजेर उपचार गर्न सक्नुभयो भने फेरि जीवन रहन पनि सक्छ। अब वैचारिक शून्यताको वातावरण छ, अब के गर्ने भन्ने थाहा छैन। संसदमा सिटहरू आफ्ना खाली भइसके र कम्युनिस्टहरू बाहिर समाजवाद मुखमा तर व्यवहारमा नवउदारवाद, घोषणापत्रमा समाजवाद ल्याउनुपर्छ भन्ने, त्यही घोषणापत्रमा अहिले सकिँदैन भन्ने विरोधाभास, यो अघि मैले भनिसकेँ। यो चाहे एमाले भन्नुहोस् चाहे नेकपा भन्नुहोस्, दुइटैकोमा त्यो दस्तावेजमा छ। सत्तामा छँदा शिक्षा र स्वास्थ्यलाई निजी क्षेत्रको हातमा कसले दिन्छ? कम्युनिस्टहरूले दिइरहेका छन्। संविधानमा समाजवाद उन्मुख लेख्ने र निजी क्षेत्रको ढोकालाई झन्झन फराकिलो पार्ने, अझ भनौँ सरकारी सेवालाई बलियो नबनाउने, अनि जर्मनीको पुँजीवादी सरकारले जे दिन्छ त्यतिको पनि दिन नसक्ने, नेपालका कम्युनिस्टहरूले दिनेतिर उद्धत पनि नहुने, अनि किसान बजार बिचौलिया महँगीको यो जे छ, किसानहरू सीमान्तीकृतमा धकेलिँदै गएका छन्, बजारमा बिचौलियाको रजगज छ, कम्युनिस्ट सरकारले हस्तक्षेप गरेको देखिँदैन। अझ कम्युनिस्ट पार्टीभित्रैबाट बिचौलिया र क्रोनी वर्गको निर्माण भइरहेको छ। अनि 2059 पछि एमाले र 2062 पछि माओवादी सत्ताको फोहोरी खेलमा जसरी फसेको देखिन्छ, वाम विश्लेषक भन्नुहोस् अथवा कम्युनिस्ट नेता भन्नुहोस्, घनश्याम भूषालले के भन्ने गर्नुभएको छ भने जनताको बौद्धली जनवाद आचमनीको मन्त्र बन्यो। मदन भण्डारी एमाले महाधिवेशन पुरानो र नयाँ मदन भण्डारीको जबज एक समय नेपाली राजनीतिको दिशा निर्देश गर्ने विषय थिए। अहिले भात खाँदा आचमनी गर्ने मन्त्र जस्तो जपिन्छ जबजलाई, तर मानिँदैन भन्दै हुनुहुन्छ उहाँ।
अरू विभिन्न विश्लेषकहरूले पनि यो भनिरहेका छन्। र व्यवहारमा र सामन्ती शैली, व्यवहारमा जनवादको कुरा, शैली सामन्ती। माओवादीका नेताहरूको कुरा गरौँ, जनताबाट पुरै कटेको अवस्था छ। नेताहरूले स्वीकार गर्छन्, बेला बेलामा सार्वजनिक रूपमा पनि भावुक भएर भन्छन्, न नीति छ न कार्यक्रम छ, छ त केवल शून्यता छ। अनि प्रचण्डलाई हेरेर मात्रै माओवादी रहेछ भनेर सम्झिनु पर्ने भयो अरे, त्यस्तो विश्लेषणहरू पनि हुँदैछ, किनभने कहीँ कतै केही देखिँदैन अस्तित्व। त्यसो भएपछि नेपालको संसद भनौँ, नेपालको राजनीति भनौँ, त्यहाँ कम्युनिस्टहरूको हैसियतलाई कसरी देखिन्छ त? हुन त एउटा निर्वाचनको परिणामले मात्रै समग्र आन्दोलनको भविष्य निर्धारण गर्दैन भन्ने गरिन्छ। जहिलेसम्म समाजमा गरिबी र असमानता रहन्छ, जहिलेसम्म विभेद र शोषण रहन्छ, कम्युनिस्टहरू उम्रिरहन्छन्, रक्तबीज जस्तै अथवा फिनिक्स हुन् कम्युनिस्टहरू भनेका, यस्तो गफ गर्ने गरिन्छ। त्यस कारणले यो हार उपलब्धिका तुलनामा सानो र अस्थायी धक्का हो, त्यस्तो विश्वास पनि गरिरहेकै छन् र दत्तचित्त भएर कम्युनिस्ट विचारमा लैस व्यक्तिहरूले। तर त्यस्तो सजिलो कुरा छैन। काम गरेन भने गरिबी चलिरहला, समाजमा फासला बढिरहला गरिब र धनीको, कम्युनिस्ट त्यहाँ हुनैपर्छ भन्ने छैन। र नेपालका कम्युनिस्ट पार्टीहरू व्यवहारिक रूपमा कति कम्युनिस्ट व्यवहारमा देखिए, सिद्धान्त त कति कम्युनिस्ट सिद्धान्तमा अडेको देखिए, कतिको पुँजीवादी पार्टी बने, कतिको समाजवादतर्फ उद्धत रहे। घोषित नीति त संवैधानिक रूपमै समाजवाद छ, तर व्यवहारमा त मैले अघि पनि भने नवउदारवादको छ। यो अन्तर्विरोध नहटेसम्म पुनरागमन वैचारिक रूपमा नै सम्भव छैन। हामीले विश्व मानचित्रमा हेरौँ न, भेनेजुएलादेखि क्युबासम्म, चीनदेखि भारतसम्म वामपन्थीका उदाहरणहरू सबै सकारात्मक र उर्वर छैनन्। नवउदारवादी विश्व व्यवस्थाले सानो देशका कम्युनिस्टहरूलाई चारैतिरबाट दबाब दिन्छ, यो सत्य हो। तर सम्झौताको राजनीतिमा हराउनु त्यो विकल्प होइन। युगो सावेजलाई सत्ताच्युत गर्न खोज्दाखेरि भेनेजुएलामा लाखौँ मान्छेहरू सडकमा ओर्लिए राति राति पनि। तर नेपालमा प्रधानमन्त्रीलाई हटाउँदा, केपी ओलीलाई हटाउँदा जनता घरमै बसे, कोही पनि निस्केनन्। फरक यही हो, जनतासँग जोडिनु र नजोडिनुको बिचको सांस्कृतिक विचलनको कुरा त्यस्तै छ। कसरी खोक्रो भयो पार्टी, नेताहरूको जीवनशैली, जनताभन्दा टाढा पुगेका दृश्यहरू तमाम छन्। जहिलेसम्म कम्युनिस्टहरू आन्दोलनमा थिए जनताले उनीहरूलाई आफ्नै ठान्थे। अनि जब सत्तामा पुगे, सत्तामा पुगेपछि पार्टी नेताहरूको जीवनशैली कस्तो भयो? भ्रष्ट दलालहरूकै जस्तो भयो। परिवारवाद, गुटवाद, कृपावाद, पार्टी अस्तव्यस्त। महिला हिंसाको बात लागेका मान्छेलाई पनि च्याप्ने प्रवृत्ति बन्यो, भ्रष्ट बात लागेकालाई पनि च्याप्ने प्रवृत्ति बन्यो, आलोचना गर्ने नेता कार्यकर्तालाई पानी खेदो गर्ने, सहकारी पीडितको पक्षमा, मिटर ब्याजीको पक्षमा नबोल्ने, बरु ठगहरूको पक्षमा, मिटर ब्याजीहरूको पक्षमा वकालत गर्ने काम भयो। यो कस्तो कम्युनिस्ट चरित्र हो? कस्तो चरित्र हो यो? वर्ग विरोधी के हो यो? त्यस कारणले पञ्चायतकालमा मालेका पत्रिका पढ्दै गरेका कार्यकर्ता र अहिले फेसबुकमा नेताका म्यासेज पढ्दै गरेका कार्यकर्ताहरूको बिचमा के फरक छ? अहिले पार्टीको गतिलो मुखपत्र समेत छैन। नेताका भाषण र फेसबुकका भित्ताहरूमा विचरण गरेर विचार बनाउने कार्यकर्ताहरू छन्, नेताहरू छन्। छलफल हुँदैन, पार्टीभित्र आन्तरिक छलफल हुँदैन। जसले लोकतान्त्रिक प्रश्न गर्छ दलभित्र त्यसलाई दुश्मन जस्तो व्यवहार गरिन्छ। यो मैले भनिरहेको छैन, नेताहरूको तमाम भाषा आएका छन्, भाषण आएका छन्। आलोचनात्मक चेत भएका मान्छेहरू पार्टीमा अटाउँदैनन्। अघि पनि मैले भने 4000 जनाको केन्द्रीय कमिटी, 2500 जनाको केन्द्रीय कमिटी सङ्ख्यामा ठुलो छ, तर विचारमा खाली खोक्रो देखिन्छ। अनि पार्टीभित्र आलोचनात्मक विचार राख्ने मान्छेहरू त्यहाँ अटाउँदैनन्। त्रास सिर्जना गरेर तेरो भविष्य अप्ठ्यारो पारिदिन्छु भन्ने परिवेश सिर्जना गरेर निकालिन्छ। यो नेताहरूले नै भनिरहेका छन्। त्यस कारणले अहिलेको स्थितिलाई हेर्ने हो भने हामीले देख्दैछौँ कि प्रतिनिधि सभामा हामीले ग्राफिक्सकै कुरा गर्ने हो भने, ग्राफकै कुरा गर्ने, नम्बरकै कुरा गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट, काङ्ग्रेस 38, एमाले 25, नेकपा 17। अब रास्वपाको 2/3 बहुमत झन्डै झन्डै 182 सिट प्रतिनिधि सभामा। यो सबै चिज हेर्दा काङ्ग्रेसको 38 सिट अहिले प्रमुख प्रतिपक्ष छ। एमाले र नेकपा दुइटै मिल्यो भने 25 र 17, एमालेको 25 नेकपाको 17 जोड्दा 42 सिट हुन्छ। यी दुइटा एकता गरे भने अहिले जे सङ्केतहरू बाहिर आएका छन्, विपक्षी दलको नेता कम्युनिस्टको हातमा आउला, संवैधानिक अङ्गका नियुक्तिहरूमा कम्युनिस्टहरूको केही भूमिका होला, राष्ट्रिय सभामा बहुमतको सम्भावना देखिन्छ।
राष्ट्रिय सभाको सिट विन्यास पनि त्यस्तै छ, एमालेको 11 र नेकपाको 17 छ। त्यसो गर्दा जनमोर्चाको 1 समेत जोड्दा 29 हुन्छ। जसपाका 2 जना सांसदले पनि साथ दिँदा वामपन्थीहरूको बहुमत हुन्छ, 31 सिट हुन्छ, माथिल्लो सभामा बहुमत। यो अवसर होला, तर यो अवसरले के अर्थ राख्छ, जबकि विगतमा योभन्दा धेरै ठुल्ठुलो हैसियत थियो नि त संसदमा। 2084 सालमा मिसन, यो अर्को मिसन छ, त्यो स्थानीय चुनाव र प्रदेश सभाको चुनाव छ, त्यहाँ मतदान केन्द्रहरूमा पुग्नुपर्ने छ। 2084मा स्थानीय र प्रदेशको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा स्थानीय चुनावलाई निर्दलीय गर्ने भनेको छ। भारतीय सङ्गठनहरू, शिक्षक सङ्गठन, ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने कुरा अहिलेको सरकारले गरिसकेको छ। प्रदेश सभाको पुनर्संरचना गर्ने कुरा छ, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने कुराहरू आएका छन्, पालिकाका प्रमुखहरू स्वतः सदस्य हुने कुरा आएको छ र 550 सांसदको बाटो बन्द हुने कुरो देखिएको छ। यो भयो भने के हुन्छ? राजनीतिक दलको अस्तित्व प्रदेश र सिंहदरबारमा मात्रै। त्यस कारणले मिसन 84 को योजना के छ? ओली प्रचण्डले त्यो सोच्न भ्याउनु भएको छ कि छैन? अथवा अरू सारा नेताहरू आपसी एउटा गाँड कोराकोर भन्छन् नि गर्दैमा र बालेन रविमाथि सत्तो शराब गर्दैमा भ्याइ नभ्याइ गरेर बसेर के हुन्छ? अब के गर्ने? अब के गर्नेमा म संक्षिप्तमा 7 कदम युवाहरूको गाउँ जनसम्पर्क कार्यक्रम आदि इत्यादिका कुराहरू म गर्छु। पुनर्जागरणको बाटो के हो त? 7वटा। भ्रष्टहरूलाई बोक्नु हुँदैन, ठोक्नुपर्छ। जुन बालेन सरकारले 46 पछिका नेताहरूको सम्पत्तिको जाँचबुझको कुरा गरेको छ, वामपन्थीहरूले त्यसमा सहयोग गर्नुपर्छ। अहिले त्यसमा कुनै दुविधा नै छैन। कम्युनिस्ट नेता कार्यकर्ता नै भ्रष्ट ठहरिए भने पनि दुधबाट झिँगा निकाले जसरी निकालेर पार्टीबाट फाल्न सक्नुपर्छ। महिला हिंसा, बहुविवाह मुछिएका आदि इत्यादिलाई बचाउने यस्तो निर्लज्ज कामहरू गर्नु हुँदैन। दोस्रो, सोसलिस्ट पार्टी सोपा, नयाँ नाम राख्नुहोस्, नयाँ सुरुवात गर्नुहोस्। यसमा नाममा राखेको त केही छैन, कम्युनिस्ट भन्नुहोस् वा नभन्नुहोस्, तर एमाले, माओवादी, साना ठुला जति पनि वामपन्थी पार्टीहरू छन्, तपाईँहरूको बाध्यता हो, चाहना नहोला, कम्युनिस्ट नाम राखिराख्न आवश्यक छ, राख्नुहोस्, होइन भने त्यसले ल्याउने सोसियलिजम तपाईँहरू जे भन्दै हुनुहुन्छ समाजवाद, त्यसमा दोस्रो तहका नेताहरूले पनि लाग्नु पर्यो। सँगसँगै कति समयको हो, 5 वर्ष कार्ययोजना, 2 वर्ष कार्ययोजना, अब 84को मिसन हो भने। तेस्रो कुरा, पुराना नेताहरूलाई के गर्ने त? त्यसो भए युवाहरूले अगाडि बढ्ने हो भने एउटा काउन्सिल जस्तो बनाउन सकिन्छ, उहाँहरूलाई सक्रिय राजनीतिबाट विदा गरेर एउटा सल्लाहकार जस्तो राख्न सकिन्छ अथवा गार्जियन जस्तो राख्न सकिन्छ। त्यसमा विभिन्न पार्टीका नेताहरू, केपी शर्मा ओलीदेखि विद्या भण्डारी, प्रचण्डदेखि माधव नेपाल, झलनाथ, मोहन विक्रम, मोहन वैद्य, सारा जे जति अटाउँछन् त्यसमा राख्न सकिन्छ। मैले फराकिलो कुरा गर्दैछु, किनभने मेरो कुनै तपाईँहरूसँग लेनदेन वा यसमा म खुम्चिनुपर्छ भन्ने मान्यता राख्दिनँ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ भने त्यसरी त्यो ब्यानरमा अटाउने हिम्मत राख्नुपर्छ र त्यहीँभित्र झगडा गर्न सक्नुहुन्छ, अन्तर पार्टी सङ्घर्ष तपाईँहरू जे भन्नुहुन्छ। र दोस्रो तहले थाल्ने हो, त्यसमा विभिन्न नामहरू होलान्, मैले नाम लिन मिल्दैन, तर तपाईँ हामीले देखेका चाहे शङ्कर पोखरेल, चाहे वर्षमान पुन, चाहे जनार्दन शर्मा वा घनश्याम भूषाल वा योगेश भट्टराई, राम कार्की आदि इत्यादि जे नामहरू छन्, तपाईँहरूको बोलीले मात्रै नेपालको राजनीतिलाई अगाडि बढाउन सक्दैन। र चौथो कुरा, तेस्रो पुस्ता खोज्नुपर्छ। अब जेनजी विद्रोह र फागुन 21 को पछिको अवस्था हेर्ने हो भने 55-60 कटेका नेताहरूको सान्दर्भिकता सकिएको देखिँदैछ। नाति पुस्ताले देश चलाइरहेको छ अहिले। त्यस कारणले दोस्रो पुस्ता त पुस्तान्तरणका लागि पुलको काम गर्ने मात्रै हो र राजनीतिबाट अवकाश लिने हो। र पाँचौँ कुरा, गोजीमा कार्ययोजना राखेर हिँड्नुपर्छ। सङ्गठनको जालो छ, नेताको भिड छ, तर कार्यक्रम छैन। अनि बालेन सरकारले जसरी 100 बुँदे कार्ययोजना ल्यायो, तपाईँहरूको कति बुँदे के कार्ययोजना छ, के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, लेखेर प्रष्ट रूपमा भन्न सक्नु पर्यो। छैठौँ कुरा, गाउँ जानु पर्यो, सामाजिक अभियान चलाउनु पर्यो, गाउँ समुदाय सामाजिक समस्या आदि इत्यादि। गाउँमा विभिन्न समस्याहरू छन्, सानादेखि ठुलासम्म, तपाईँको जाँड रक्सी खाने, जुवा तास खेल्नेदेखि लुडो खेल्नेसम्मका कुराहरू होलान्। गाउँमा विकास निर्माणका सानातिना सरसफाइका कामहरू छन्। पुरुषहरू काम नगर्ने विदेशतिर जाने, महिलाहरूमाथि घरायसी भार छ, हो, काम नगर्ने पनि छन्, काम नपाउने पनि छन्। कोठेबारीमा तरकारी रोपिएको छैन, बजारबाट चाउचाउ किनेर ल्याएर खाइएको छ। यस्ता समस्याको समाधानका लागि के छ कार्यक्रम तपाईँहरूको? यो जिम्मा वामपन्थीहरूले लिन सक्नुपर्छ, त्यति तल गएर काम गर्ने हिम्मत राख्नुपर्छ। र सातौँ कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँहरू जे भन्दै हुनुहुन्छ, रास्वपाका नेताहरूको खतरामा खबरदारी तपाईहरुले गर्नु पर्यो, किनभने तपाईहरु खतरा देख्दै हुनुहुन्छ। रास्वपाका नेतृत्वको सरकारले धनीमानीको मात्र सेवा गर्ने जोखिम छ भन्दै हुनुहुन्छ, आलोचना गर्नेको मुख बन्द गर्न खोज्यो भन्दै हुनुहुन्छ, गाउँका जनतालाई व्यवस्था गर्छ भन्दै हुनुहुन्छ, स्टन्टमा जोड दियो, वास्तविक विकासमा कम ध्यान दियो, गाउँका मुद्दा र भुइँतहका उत्पीडित जनताको आवाज उठाउँदैन भन्दै हुनुहुन्छ भने तपाईहरुको काम त्यही हो, त्यसो भए गर्नु पर्यो। सिंहदरबारको वरिपरि घुमेर र फेसबुकमा गाली गरेर मात्रै त पुग्दैन। त्यस कारणले पुनरागमन गर्ने हो भने पुनरागमन असम्भव हुँदैन राजनीतिमा, तर त्यो निशर्त पनि हुँदैन। मैले देखेका चारवटा शर्त छन् पुनरागमनका। पहिलो शर्त, विचारधारात्मक रूपमा नै एउटा धरातलीय स्पष्टता हुनु जरुरी छ। कम्युनिस्ट नाम मात्रै राखेर पुग्दैन। पहिले वामपन्थी बन्नु, कम्तीमा जर्मनी या नर्डिक देशहरूले जति सामाजिक न्याय दिइरहेका छन् त्यतिको कार्यक्रम त बनाउनुहोस्। दोस्रो शर्त हो जनतातिर फर्किनु पर्यो, माफी माग्नु पर्यो। विगतमा गरेको गल्तीको जनताले हेरिरहेको थियो, जनताले सजाय दियो माफी पनि नमागेपछि। अब उही जनतातिर फर्किने र झुकेर माफी माग्नुको विकल्प छैन। किसान, मजदुर, युवा, कम्युनिस्टहरूका परम्परागत मतदाताहरू होलान्, तर ती खोइ कहाँ हराए? तिनलाई फेरि बिउताउन सक्नु पर्यो वा नजिक ल्याउन सक्नु पर्यो। तेस्रो शर्त नेतृत्व नवीकरण हुनु पर्यो। नयाँ पुस्ताका नेता, विचारधारात्मक रूपमै स्पष्ट नेताहरू आउनु पर्यो र मास अपिल भएका नेताहरू आउनु पर्यो। त्यो टेक्निकल नेता भएर सिनियरिटीको नाममा वा विभिन्न जार्गन, पोलिटिकल जार्गन बोक्ने आधारमा मात्रै हुँदैन। ओडादेखि केन्द्रसम्म पार्टी सदस्यको एउटा लोकप्रिय मतमा छनौट गर्ने त्यो वातावरण हुनु पर्यो। र चौथो शर्त सङ्गठन पुनर्निर्माणको कार्यनीति अनुसारको सङ्गठन हुनु पर्यो। विचारधाराका आधारमा प्रवेश र बहिर्गमनको हुनु पर्यो। पार्टीलाई जीवन्त बनाउने र बहसको संस्कृति खडा गर्ने वातावरण हुनु पर्यो। र सारमा नेपालको संसद जे देखिएको छ, नेपालको वामपन्थीहरूको जे हैसियत देखिएको छ, कम्युनिस्ट नेताहरू बदनाम मात्रै भएका हुन्, वामपन्थीहरूको औचित्य सकिएको होइन भन्ने विश्लेषकहरू हामीले देखिरहेका छौँ। यो चुनावी हार चेतावनी मात्रै हो। कम्युनिस्टहरू अझै पनि सुध्रिएनन् भने अर्को पटकदेखि यो स्थायी दण्डमा परिणत हुन्छ। यस्ता प्रश्नहरू उठिरहेका छन्। समाजमा अरू प्रश्नहरू पनि जीवित छन् कि 50% जनसङ्ख्या गरिब छ, 60 लाख दैनिक सङ्कटमा छन्, महिलाहरूमाथि विभेद छ, हिंसा छ, दलित, आदिवासी, जनजाति, मधेसी आदि इत्यादिको अधिकार हननको कुरा छ, भूमिहीन किसानको बेहालको कुरा छ, सुकुम्बासीको प्रश्नहरू छन्। यस्ता प्रश्नहरू रहन्जेल कम्युनिस्टहरूका लागि केही न केही ठाउँ चाहिँ रहन्छ। तर त्यो स्थान भर्न सिद्धान्त चाहिन्छ, आन्दोलन चाहिन्छ, त्याग चाहिन्छ र उनीहरूले त्यो गरे भने, त्यसो गर्न सके भने पुनरागमन असम्भव छैन। तर गरेनन् भने समय र इतिहासले विकल्प जन्माउँछ। र नेपालका कम्युनिस्टहरूलाई अहिले चाहिएको के हो भने त्यो गलगाँड कोराकोरको वातावरण होइन, आत्मसमीक्षाको वातावरण हो। बाटो बिराइएको ठाउँ खोज्नु हो र फर्केर जहाँ पुग्दा गल्ती भएको थियो त्यहीँ पुगेर फेरि सुरु गर्नु भन्छन् हो, त्यो गर्न सक्नु पर्यो। शोषण र विभेद रहेसम्म कम्युनिस्ट रहन्छन् भनेर अनि विभेद जसले गर्छ उसकै पक्षमा लागेर हुँदैन। अमेरिकामा पनि त डोनाल्ड ट्रम्पका विरुद्ध जनता आन्दोलनमा छन् नि, तर इतिहासको ब्याजले मात्र अब जनताले पत्याउँदैनन्। अब के गर्ने? यसको जवाफ नखोजिकन इतिहासको बखान गर्नुको कुनै औचित्य छैन। नेपाल आएको बेला चिनिया कम्युनिस्ट पार्टीका नेता सोङ ताओले भन्नुभयो, जनतालाई सेवा दिनु नै कम्युनिस्ट पार्टीको मुख्य उद्देश्य हुनुपर्छ। म चिनिया कम्युनिस्ट पार्टीको मान्छे। यो सुनेर हाम्रा नेताहरूलाई कस्तो लाग्यो होला? तलको कमेन्टमा लेख्नुहोला। यो भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला, तपाईँका नेपाली मित्रहरूसँग पनि सेयर गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।